नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा पनि हामी देशको पछिल्लो अवस्थामा केन्द्रित हुन गइरहेका छौँ। देशको पछिल्लो अवस्था, भारतले लगाएको अघोषित नाकाबन्दी, त्यस्तै गरेर यो लामो तराई बन्दको कारणले समग्र मुलुकलाई अप्ठ्यारोमा पारिरहेको छ। यसले नेपालमा मात्रै बस्ने नेपाली होइन कि विश्वभरि बसिरहेका नेपालीहरूलाई चिन्तित बनाइरहेको छ। यसै सन्दर्भमा केही दिन अगाडि ग्लोबल पोलिसी फोरम फर नेपालले एउटा सेमिनार पनि आयोजना गरेको थियो नेपालको वर्तमान अवस्थाको बारेलाई लिएर, र त्यसै सिलसिलामा नेपालको पछिल्लो अवस्थालाई बाहिर बस्ने नेपालीहरूले कसरी हेरिरहेका छन् त, अबको सल्युसन के हुन सक्छ, कसरी हामीले यो समस्याको समाधान खोज्न सक्छौँ त भन्ने विषयमा आज हामी केन्द्रित हुँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर कुमुद धिताल हुनुहुन्छ। उहाँको बारेमा बताउनु पर्दाखेरि उहाँले केही समय अगाडि मात्रै अथवा भन्नुपर्दाखेरि लगभग एक वर्ष डेढ वर्ष अगाडि मात्रै पनि मृत व्यक्तिको शरीरको मुटुलाई प्रत्यारोपण गरेर एउटा जीवित व्यक्तिमा प्रत्यारोपण गरेको भनेर पनि हामीले न्युजमा आएका थियौँ। एउटा नेपालीहरूको लागि गर्वको बेला रहेको थियो त्यति बेला। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। डाक्टर धिताललाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
कहिले आउनुभयो नेपालमा?
3 दिन अगाडि।
3 दिन अगाडि। यही global policy forum for Nepal भनेर होइन एउटा चाहिँ संस्था,
हजुर, त्यसैको हाम्रो त्यो एक्जिक्युटिभ हाम्रो संस्थाको उद्घाटन पनि गर्नु र एउटा सेमिनार पनि राख्नुको निम्ति।
कस्तो किसिमको संस्था थियो र केही दिन अगाडि मात्र तपाईँहरूले चाहिँ विश्वभरि छरिएर रहनुभएका तपाईँहरू प्राज्ञहरू भनौँ अझ प्राडाहरूले चाहिँ सबैसँगै आएर नेपालको बारेमा चाहिँ कुराकानी भयो भन्ने पनि सुनिएको थियो, न्युजहरू पनि आइएको थियो। यसबारेमा थोरै बताइदिनुहोस्।
यो चाहिँ नि कसरी खडा भयो भन्नु होला भने साँच्चै भन्यो भने त यो नाकाबन्दीले त्यसलाई अलिकति चाँडै नै बनायो। हामीले यो विचार गरेको धेरै वर्ष भएको थियो कि हाम्रो यो बाहिर बसेका नेपालीहरूमध्ये यो बौद्धिक तर्फबाट चाहिँ अलिकति त्यो इन्टेलेक्चुअल क्रिटिसिजम अथवा सपोर्ट भएन क्या हाम्रो नेपाललाई। अब कहिले कहिले बेलामा हामीले सरकारलाई पनि हामीले सपोर्ट गरिदिनु पर्ने भयो, कहिले कहिले त्यो सरकारलाई अकाउन्टमा पनि ल्याउनु पर्ने भयो, क्रिटिसाइज पनि गर्नुपर्ने भयो। त्यो चाहिँ इन्टेलेक्चुअल लेभलबाट हुँदै भएन। र नेपालको निम्ति बाहिर अन्तर्राष्ट्रिय गभर्मेन्टहरूले हेर्दाखेरि चाहिँ नि त्यो एकातिर मात्रै हाम्रो इन्फर्मेसन आयो, जता हिन्दुस्तानतिर आउने भयो, हिन्दुस्तान प्रो वेस्टर्न गभर्मेन्टतिर आउने भयो, तर नेपालतर्फ त्यो चाहिँ नि नेपालभित्रबाट भनौँ न आएको, हामी त नेपालभित्रबाट भन्नु पऱ्यो कि त्यतिबाट चाहिँ त्यो इन्टेलेक्चुअल लेभलमा डिस्कसनै छैन, त्यसको कुराकानी नै आएन।
हो।
त्यसलाई चाहिँ अलिकति हामीले सहयोग गर्नुको निम्ति हामी मिलेर के गर्न सकिन्छ कि भनेर आँट गरेको। यसको कसरी चल्छ भने यो चाहिँ हामीले चाहिँ साँच्चै भन्यो भने यहाँ आएर सल्लाह लिएर त्यो रिसर्च गरेर अनि गएर त्यो छलफल गराएर अनि पोलिसी रेकमेन्डेसन गर्ने, एउटा हामीले सल्लाह चाहिँ त्यति त्यो बौद्धिक तर्फबाट सरकारलाई सल्लाह दिने।
यसमा चाहिँ के नेपाल बाहिर बस्ने नेपालीहरू जो चाहिँ बौद्धिक वर्गको नेपाली मात्रै छन् अथवा चाहिँ नेपालभित्रैका बौद्धिक वर्गलाई पनि समेटिएको छ?
अहिलेसम्म हामी बाहिरका मात्रै छौँ, भर्खर खडा भएको छ। यसपछि हामीलाई त हामीले अब त साथी बनाउनै पर्यो नि, यहाँ पनि त छन् कि, अब यहाँ पनि रिसर्च गर्नु पर्यो, हाम्रो एडभाइजरहरू चाहिए कि।
हो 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 हो, यहाँ रिसर्च गर्नु पर्यो पोलिसीमा।
अब त्यो एडभाइजरमध्ये त हामीले त एक्सपर्ट चाहिए, त्यसो भए त नन नेपाली पनि हुन सक्छन् कि।
हो।
त्यसो भएर यिनीहरू सबैलाई ल्याएर हामीले चाहिँ सकेसम्म सल्लाहहरू लिएर मात्रै हामीले चाहिँ पोलिसी रेकमेन्डेसन गर्ने। त्यो चाहिँ नि हामीलाई फेरि कसैले हामीलाई केही गर पनि भन्न सक्दैन, हामीले कसैलाई त्यो उत्तर पनि दिइरहनु पर्दैन, हामी टोटली एकदमै इन्डिपेन्डेन्ट मा त्यसरी चल्ने विचार छ।
अस्तिको सेमिनारमा हार्डकोर रूपमा चाहिँ के विषयमा कुराकानी भयो, नाकाबन्दीका कस्ता कस्ता कुराहरू उठे र सल्भ मेजरहरू के के निस्के अलिकति?
हो, त्यो किन त्यो आयो, किन एक त अहिले आधुनिक कुरा आयो है त्यो नाकाबन्दीको, फेरि हामी मध्ये तिनजना हाम्रो अध्यक्ष अहिले हुनुहुन्छ त्यो कमिटीको, सूर्य सुवेदीजी हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ उहाँ, हाम्रो उपेन्द्र आचार्य हुनुहुन्छ उहाँ अमेरिकामा हुनुहुन्छ, हाम्रो कतक मल्लजी हुनुहुन्छ स्टकहोममा, उहाँ स्विडनमा हुनुहुन्छ।
हो
यिनीहरू त नेपालको मात्रै होइन, उहाँ त अन्तर्राष्ट्रिय लेभलमा टप लेभलमा एकदम उनीहरू त वकिलहरू, इन्टरनेसनल लयर्सहरू छन्।
हो,
र यस्तो मौकामा हामीले उहाँहरूको सल्लाह लिएर चाहिँ नि अलिकति कुरा बुझौँ र सल्लाह दिउँ भनेर यो अस्ति सेमिनारमा राखेको। र किन भन्नु भने यो नाकाबन्दी हो कि होइन, होइन होइन होइन, त्यही कुरा आएको थियो नि त होइन।
अघोषित नाकाबन्दी भनिरहेको छ होइन?
अब कसैले कसैलाई माऱ्यो भने मैले मारे त भन्दैन नि त, होइन, त्यसले भन्नुहोस् भनेर कुरो गरेर कामै छैन होइन।
भन्दैन भन्दैन।
घाइतेले त हो नि, अथवा त्यसको साथीले गएर भन्नु पऱ्यो नि, उजुर हाल्नु पऱ्यो नि त।
हो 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 हो,
अब हाम्रो त दुवैपट्टि राम्ररी भएको छैन, जनताले चाहिँ भइरहेछ भनेको छन् होइन। साँच्चै भन्यो भने
न त गभर्मेन्टको लेभलबाट चाहिँ यस बारेमा चाहिँ स्ट्रङली केही कुराहरू उठाइया छ, न त यो प्रब्लम सल्भ गर्नको लागि न कुनै केही नै गरिएको छ।
अब गाउँ हो त्यही त कुरा त उठाइएको छ, तर सरकार लेभलको कुरा उठाएपछि एभिडेन्स चाहियो नि त होइन, एकदम फ्याक्चुअल एभिडेन्स चाहियो, फोटो चाहियो, नम्बर चाहिए, सब स्ट्याटिस्टिक्स चाहियो नि त।
आहा।
त्यो नभइन्जेल त हामीले अन्तर्राष्ट्रिय अदालतहरू WTO हुन्छ अथवा युनाइटेड नेसन्स हुन्छ, इन्टरनेसनल कोर्ट अफ जस्टिस, त्यहाँ जानै पाइँदैन नि त, कसरी जाने होइन?
हो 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 हो। फ्याक्चुअल बेसिसमा चाहिँ कुरा भयो कि भएन अस्ति सेमिनारमा? के कस्तो रूपमा चाहिँ डेटाहरू के के प्रस्तुत गरियो अथवा?
माने फ्याक्चुअल डेटा त्यस्तो भएन, तर हेर्नुहोस् त्यहाँ भएकाहरू सब नेपालको प्रिन्सिपल एक्टर्सहरू त्यहाँ थिए र उनीहरूको सल्लाह एकदम उनीहरूले भनेको के के भइरहेछ त्यहाँ, त्यो चाहिँ नि हामीलाई धेरै नै महत्त्वपूर्ण फ्याक्चुअल फाइन्ड मेसिनको त्यो राम्रो भयो।
आहा।
र अब हामीले त्यही गएर चाहिँ नि त्यसलाई केलाएर त्यो अन्तर्राष्ट्रिय नियमित रूपमा अब सल्लाह फेरि दिनु छ र हामी सबै चाहिँ नि सरकारले यदि माग्यो भने हामीले त्यो चाहिँ मद्दत दिन झन् तयार छौँ।
आहा।
अथवा त्यो प्रोसेस सुरु गर्न पनि हामी तयार छौँ।
डाक्टर साहब, एउटा कुरा नि होइन, अब 23मा संविधान बन्यो भनेदेखि देश चाहिँ एउटा काँचुली फेर्छ, देशमा चाहिँ विकास निर्माणको ढोकाहरू खोल्छ भन्ने किसिमको एउटा माइन्डसेट थियो, पहिलादेखि नै हुन्छ भन्ने किसिमको एउटा आशा थियो। तर देशमा संविधान जारी हुँदा हुँदै यस्तो किसिमको चाहिँ देश झन् पछाडि चाहिँ धकेलिएको हो कि भन्ने जस्तो महसुस पनि हुन थालेको छ। हाम्रो देशले गति कहिले नलिने भयो है, कसरी हेरिरहनु भएको छ कन्टेम्पोरेरी सिनेरियोलाई?
यो हाम्रो नेपाली जात हेर्नुहोस्, हाम्रो कल्चरल प्रब्लम हो। हाम्रो अहिले त लिडरसिपै छैन, लिडरसिप नभएपछि यस्तो हुन्छ। अब अङ्ग्रेजीमा भन्छन् नि एलिफेन्ट इन the room छ भन्छन् है।
आहा।
अब त्यो एलिफेन्ट रुम के हो? तर हाम्रो त एलिफेन्ट रुममा भएर मात्रै भएन, त्यो हात्तीलाई त हामीले त हेर्नुहोस् सम्हाल्न पनि सक्छौँ, हात्ती यहाँ त चढ्न पनि सक्छौँ। हाम्रो त झ्यालखानामा गएर खोरे खोलेर यहाँ त हात्ती पनि छ, गैँडा पनि छ, बाघ पनि छ, जनतालाई चाहिँ पर्खालतिर मुख हेरेका छन् कि हेर्नै नचाहेका छन्, कोही कोही चाहिँ नि डरले आफ्नो ज्यान र जाहेरीको निम्ति मुखै सेर बसिरहेछन् है। अनि कसरी अगाडि बढ्ने?
कहिले पनि चेन्ज ल्याउन सकेनौँ है हामीले।
हामी एकै नभइन्जेल, हामी नेपाली नभइन्जेल, सबैले हामी नेपाली पहिला हामी नेपाली हौँ नभनिन्जेल चाहिँ नि यो हुनै सक्दैन।
कहाँनिर दोष कसको रह्यो?
त्यसो भए हेर्नुहोस्, यहाँ मात्रै होइन, बाहिर पनि हाम्रो त्यो नेपाली डायस्पोरा भन्छ, हामी बसेका बाहिर नेपालीहरू मा मध्ये पनि हामी टुक्रिसकेका छौँ।
ओहो।
हामीले म सानो छँदाखेरि, म विद्यार्थी छँदाखेरि म नेपालमा के अरे बेलायतमा त नेपाली संस्थाको अध्यक्ष पनि भएको थिएँ। हामी त्यो बेला जमघट गर्दाखेरि हामी नेपाली भएर भेट्थ्यौँ, जातसातको केही माने नै थिएन। आजकल तपाईँ आएर नेपालीको जमघट आएर हेर्नुहोस् त के हुन्छ, छैन।
छैन।
थर थर जातले आफ्ना आफ्ना संस्था खोलेर बसेका छन्। अब हाम्रो जनसङ्ख्या त्यति धेरै त छैन नि त्यसरी बस्ने, हामी त नेपाली भएर बस्नु पऱ्यो नि त। आफू आफू आफ्नो जात सात रिस्पेक्ट गरेर त केही फरक छैन, तर अरूहरूलाई देखाउँदाखेरि त हामी त एकै हुनु पऱ्यो नि त, होइन? अब
सबै नेपाली हौँ भनेर चाहिँ चिनाउनु पर्यो।
चिनाउनु पऱ्यो नि, त्यो हुने बित्तिकै अनि त्यहाँबाट छलफल हुन थाल्छ।
आहा। आहा। तर त्यो आजसम्म पनि भएको अवस्था चाहिँ रहेको छैन।
अब हेर्नुहोस् न, यहीँ नै हाम्रो नेपालभित्रै कतिको त्यो भइरहेछ अहिलेदेखि होइन, यो त धेरै बेरसम्म भइरहेछ नि त हाम्रो यो जातहरूको यो प्रब्लम
आहा। अब अहिले सबै क्षेत्रलाई चाहिँ यो नाकाबन्दीले असर गरेको छ, तराई बन्दले असर गरेको छ होइन।
हो।
स्वास्थ्य क्षेत्रमा पनि यसले चाहिँ निकै नै जर्जर तरिकाले चाहिँ स्वास्थ्य क्षेत्र अगाडि बढिरहेको छ भनेर औषधि छैन भन्ने बेलामा चाहिँ हामी ठुला कुरा गर्छौँ, औषधिमा पनि आत्मनिर्भर बन्नुपर्छ भनेर भन्छौँ। भएको औषधि कम्पनीहरूलाई पनि हामीले राम्रोसँग लान सकिरहेका छैनौँ। सिटामोल पनि अब बनाउन छोडिसकेका छौँ, बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेको छ।
त्यही त
यी यावत विषयलाई कसरी हेर्नुहुन्छ? साँच्चै नै हामी चाहिँ औषधिमा आत्मनिर्भर बन्न सक्छौँ सक्दैनौँ, के रहेको छ?
किन नसक्ने, किन नसक्ने, यो आँट हो। हामीले यहाँ आएर हाम्रो ट्यालेन्टको कम्ती छैन। त्यो त भूकम्पले पछि त्यसपछि यो नाकाबन्दीले गरेर त अहिले त औषधिको मात्रै होइन, त्यो स्वास्थ्यमा अहिले धेरै नै खराब भइरहेछ। तर हामी पनि हेर्नुहोस्, हामीले केही पनि गरेका छैनौँ, हामीले खालि घाइते भएर बसिरहेछौँ र हामीलाई यसो हो भनिरहेछौँ। हेर्नुहोस्, अहिले कार्गो प्लेन ल्याएर अस्पतालमा के के तिमीहरूलाई के के चाहिन्छ भनेर, के कम्ती छ भनेर कार्गो प्लेनले जताबाट बाहिर पनि 60 टन एकैचोटि ल्याएर हाल्न हामीलाई के गाह्रो छैन।
छैन।
तर गाह्रो के छ, यहाँ हामीलाई कसले रोकिदिएको छ, कसले कन्ट्रोल गरिरहेको छ, होइन? अब त्यसलाई त्योसित लड्ने चाहिँ मान्छे भएन, लिडरै छैन।
लिडरसिपको क्वालिटी नभएर।
अब यहाँ त हाम्रो त त्यो बिचरा बिरामीले उसको जहानले गएर औषधि किनिरहन अस्पतालमा भर्ना भएको मान्छेले त्यो गरेर कसरी साध्य हुन्छ? त्यो त अस्पतालले सबै बेहोरो पछि बिल दियोस् न। यहाँ त एक्सटर्नल कन्ट्रोल भयो बढ्ता।
बाहिरतिर के हुन्छ अब? इभन इन अस्ट्रेलियामा चाहिँ कस्तो छ त्यो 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 अलिकति अस्ट्रेलिया र नेपालको बारेमा थोरै जोडौँ
तपाईँ बिरामी भएर अस्ट्रेलियामा पब्लिक अस्पतालमा बस्नुभयो कि त्यहाँ तपाईँको जहान नआए पनि तपाईँको
उपचार हुन्छ, उपचार रोकिन्न,
सबै कुरा ठिक हुन्छ, केही पनि रोकिँदैन, किनभने सबै भित्री हुन्छ है कि। हाम्रो यहाँ त एउटा सिरिन्ज चाहियो नि बाहिर गएर पठाउनु पर्यो, फेरि त्यसले जागिरमा जान पाएन है कि, त खत्तम भयो नि त, खुवाउनु पनि घरबाट ल्याइदिनु पर्यो होइन, त्यसरी कसरी हुन्छ?
डाक्टर साहब, अब यसरी चाहिँ देश जुन तरिकाले चाहिँ आक्रान्त तरिकाले अगाडि बढिरहेको छ होइन, यसको मिलनबिन्दु के हुनसक्छ? अहिले भनिन्छ एकदम हामीले चाहिँ चाइनाको ढोकाहरू खोल्नुपर्छ, यो ग्लोबलाइजेसनको बेलामा ओपन मार्केटमा खोल्नु पनि पर्छ, तर के पनि भनिन्छ भनेदेखि अब चाहिँ इन्डियासँग भन्दा पनि हामीले अरू देशहरूबाट चाहिँ गर्नुपर्छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छन् होइन, ती कुरालाई कसरी एनालिसिस गर्नुहुन्छ?
हो, खोल्नुपर्छ छन्। यो सजिलो कुरा होइन। हेर्नुहोस्, धेरैले चाहिने सजिलो होला भन्छन्, तर सजिलो छैन।
आहा
त्यो चाइनाले हामीलाई त्यसै किन खोलिदिन्थ्यो ढोका माने हाम्रो सम्बन्धी त छ, ऐतिहासिक सम्बन्धी छ, मित्रता छ, तर उसले हिन्दुस्तानसित नमिल्ने, उनीहरूको कुरा नमिलिन्जेल हामीले त्यसै के खोलिदिन्थ्यो?
आहा
उनीहरूको हेर्नुहोस् उतातिर पूर्वतिर उनीहरूकै ट्रेड रुट्स खोल्दैछन् उनीहरूको। अहिले चाहिँ यो पोलिटिक्सभन्दा इकोनोमिक्स आइरहेछ नि त होइन।
हो।
अब त अझै हिन्दुस्तानको मोदी नै भनौँ न, बाहिर उसको भनौँ न पर्सेप्सन त्यस्तो राम्रो पहिला थिएन, तर अहिले त मान्छेहरूले देख्न थाले नि, किनभने उतापट्टि पनि कसैको ढुकुटीमा धेरै पैसा छैन हेर्नुहोस्, त्यस भएर एड पनि काटेका छन्, सब गरेका छन्। अब उनीहरूले त हिन्दुस्तान देख्छन्, चाइना देख्छन्, के देख्छन्? उनीहरूले त मार्केट देख्छन् है।
हो,
मार्केट देखेपछि हिन्दुस्तान त अब त एकदम ठुलो पेडेस्टलमा गयो उनीहरूको निम्ति। भनेपछि चाहिँ अब हाम्रो मित्रता कोसिस थियो जरुरी। अब बेलायततिर भनौँ न थियो, हामी ऐतिहासिक थियो त है कि, त्यहाँ त हामीले हेर्नुहोस् 2 वर्षसम्म राजदूत पनि राख्न सकेका छैनौँ।
छैनौँ एकदम।
अब त्यसमा के बुझ्न सकिन्छ? त्यसको माने हामीले रिस्पेक्टै दिएनौँ त्यो मित्रताको, हामीले त फालिदियौँ। र भनेपछि बेलायतले के गर्ने? बेलायत यिनीहरूले यति पनि गर्न सक्दैनन् भने त छोडिदिन्छ उसले, हाम्रो सपोर्ट छैन। हाम्रो यहाँ कुन चाहिँ लिडरले भोलि रानीलाई फोन मारेर अथवा फोन मारेर पक्कै त्यो पिउन भन्दा माथि जानै सक्दैन है। त्यस्तो स्थितिमा परेका छौँ हामी। जर्मनीमा राजदूत छैन है कि,
यो सबै त्यो चाहिँ नेतृत्वको कारणले गर्दाखेरि, जबसम्म चाहिँ नेतृत्वले स्ट्रङ तरिकाले चाहिँ देशको पोलिसी यो हो, हाम्रो लाइनअप यो, यसरी जानुपर्छ भन्ने कन्सेप्चुअल फ्रेम बनाउन सक्दैन त्यति बेलासम्म आहा
एब्सोल्युटली। अब त्यत्रा पार्टीहरू भएपछि कुराकानी गरेर मिलाउन गाह्रो हुन्छ नि त। अब तपाईँ 4वटा साथीहरूमा सजिलो हुन्छ, तपाईँ 20 जना बस्नुभयो भने कसरी हुन्छ?
कुरा मिलाउन गाह्रो हुन्छ एकदमै। हामी यसरी नाकाबन्दीको बारेमा कुरा गरिरहेछौँ, तर डाक्टर साहब आउनुभएको छ, विशेष वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। मुटु रोगको बारेमा कुरा गरिएन भनेदेखि सायद त्यो जस्टिस नदिएको जस्तो हुन्छ होला। अलिकति हाम्रो नेपाली कन्टेक्स्टलाई केलाउँदै जाँदाखेरि नि मुटु रोगको कुरा गर्दाखेरि हामी कहाँ छौँ?
हामी हेर्नुहोस् एकातिर धेरै अगाडि छौँ। यहाँ मैले अस्ति नै आबेलामा पनि भनेको थिएँ, यहाँ त हेर्नुहोस् बालकहरूको निम्ति त्यो चिकित्सक काम मैले अपरेसन गर्नु पऱ्यो भने सरकारले दिएको छ, 70 कति वर्ष नागेपछि पनि सरकारले दिएको छ। हामी यहाँ नामो दुईवटा हार्ट सर्जरीको कार्डियोलोजीको सेन्टरहरू छन् काठमाडौँमा है, एकदमै नामो जान्ने डाक्टरहरू र सर्जनहरू पनि छन् है। र उनीहरूले जति सके चाहिने आफै आफैले पनि माल अहिले यस्तो बेलामा ल्याएर गरेर सर्भिस चलाइरहेछन्, त्यो धेरै राम्रो कुरा हो। फेरि उनीहरू बेला बेलामा बाहिर गएर पनि कन्फरेन्समा गइरहन्छन्, त्यो अपडेट गरिरहन्छन् है। त्यता ठिक छ, तर काठमाडौँ मात्रै राखेर भएन नि यस्तो स्पेसलिटी, हामीले अलिकति फैलाउनु पनि पऱ्यो कि। अब त्यसको निम्ति गाह्रो छ, त्यसलाई अलि लिडरसिप चाहियो, त्यसलाई अलिकति प्लान चाहियो। अब त्यसैको निम्ति म यहाँ स्वास्थ्य मन्त्रालयमा भेट्न आएको थिएँ,
स्वास्थ्य मन्त्रालयमा पनि कुराकानी भयो भनेर भन्नुभयो हिजो, के कस्तो कुराहरू भयो?
मन्त्रालयमा भेट्न आएको, म आएको त भूकम्पदेखि आइरहेको छु कि। यो आज भोलिको कुरालाई होइन कि अलिकति फ्युचरको निम्ति प्लान कसरी गर्ने भनेर कि स्वास्थ्य क्षेत्रलाई कि।
स्वास्थ्य क्षेत्रलाई चाहिँ अझै ग्रामीण लेभलसम्म कसरी पुर्याउने, अझै पनि कुन रूपमा चाहिँ
अब त्यसमध्ये दुईटा मुख्य कुरा आयो, किनभने त्यो आज भोलिको त्यो गर्ने त अब त्यो हराइसक्यो। दुईटा मुख्य कुरा आयो, एउटा चाहिँ क्यापासिटी बिल्डिङ भन्ने हुन्छ है कि, त्यो कसरी बनाउने, त्यसलाई कसरी अगाडि बढाउने, यहाँ हामी कुन चाहिँ सेन्टरलाई छानेर त्यहाँ चाहिँ हामी बाहिरबाट आउने र अथवा हाम्रा साथीहरूलाई ल्याएर यहाँ त्यो अपडेट गरिरहने। दोस्रो अब भनौँ न तपाईँ बाहिर बसिरहनु भएको त्यसलाई केही मुटुको व्यथा भयो भने त काठमाडौँ आउनु परिहाल्यो, किन त्यसो गर्ने?
हो।
हामीले स्पेसलिस्ट सर्भिस बाहिर पनि प्रोभाइड गर्नु पर्यो र बेला बेलामा उहाँ नै आउट पेसेन्ट गर्नको निम्ति यहाँबाट स्पेसलिस्ट गइदिने, गएर बरु हामी बाहिरबाट आएर त्यसलाई सुरु गर्छौँ, पाइलट प्रोग्राम गरेर देखाउनु पर्यो यो नेपालमा हुन्छ कि हुँदैन भनेर कि।
डाक्टर साहबले यस्तो ठुलो सपना देखिरहनु भएको छ होइन, गाउँ गाउँसम्म चाहिँ एउटा चाहिँ मुटु रोगको लागि चाहिँ त्यहाँ स्पेसलिस्टहरू पठाउने अथवा चाहिँ त्यहीँ राख्ने भन्ने कुराहरू पनि गरिरहनु भएको छ होइन?
राख्ने होइन, बेला बेलामा जाने, महिना दिनमा एकपल्ट गएर कार्डियोलोजीले आउटपेसेन्ट क्लिनिक धुन्चेमा गएर गऱ्यो अथवा त्रिशुली अथवा भनौँ न दोलखामा गएर गर्ने कति गाह्रो छ होइन? गाह्रो छैन, खालि त्यो सिस्टम बनाउनु पर्यो। त्यसो भएपछि
खालि अप्रोच नभएको हो, नेपालको कन्टेक्समा अप्रोच छैन, कसैले पनि लिड लिँदै चाहिरहेका छैनन्। अब लिड लिने डक्टरहरू सबै बाहिर हुनुहुन्छ, अनि कसले लिड लिने?
होइन, हेर्नुहोस् यहाँ धेरै छन्, हेर्नुहोस् एक पाइलाले पनि कति राम्रो काम गरिरहेको थियो भूकम्पपछि, अहिले पनि गरिरहेको होलान्। उनीहरूले त्यसै गरिरहेको छन्, उनीहरूले पनि स्पेसलिस्ट डाक्टरहरूलाई लगेर त्यहाँ एक दिन बसिरहेर त्यहाँ सबै कुरा गरेर गरिरहेको छन्। त्यो एकदम राम्रो चिज हो। हामी त्यसै उनीहरूकै सँगसँगै अब त्यो अगाडि बढाउने प्रपोजल छ।
कहिलेसम्ममा चाहिँ अब कुरा हुन्छ अथवा चाहिँ फ्रुटफुल हुन्छ?
अब कुरा हुँदैछ, अब त्यसलाई अब यहाँ अब कोअर्डिनेटिङ कमिटी बनाउनु पऱ्यो कि, अनि फेरि अझ समय लाग्छ।
भनेपछि अझै केही समय लाग्छ।
त्यसमाथि पनि त्यति मात्रै होइन, हाम्रो यो नेचुरल डिजास्टर हुँदाखेरि हामीले हाम्रै शक्ति हुन पर्यो। यो सानो र मिडियम स्केल त्यस्तो भयो भने हामीले नै कन्टेन गर्न सक्ने पर्यो। अब त्यो कसरी गर्ने भनेर पनि त्यो प्रपोजलमा मैले पठाएको थिएँ र त्यो मन्त्रालयबाट एक्सेप्ट भइसकेको छ। हामीले अहिले त्यसलाई अलिकति रिफाइन गर्नु छ, समय लाग्छ। यिनीहरू त धेरै पछिलाई काम गर्ने प्रोग्रामहरू हुन् भनेपछि अब त्यसै लाग्छ, केही महिना त कमसेकम लाग्छ त्यसलाई फर्मुलेट गर्नलाई।
हाम्रो देशमा मुटु रोग भन्ने बित्तिकै हार्ट एट्याकसँग लगेर जोडिन्छ, त्यो कतिको सही हुन आउँछ?
हो, धेरै हेर्नुहोस्, अहिले हार्ट एट्याक भनेको कुरो त माने किन हार्ट एट्याक हुन्छ, त्यो नालीमा त्यो एथ्रोमा भन्ने हुन्छ त कि त्यो ब्लकेज हुन्छ, त्यो त हाम्रो अहिले हिन्दुस्तान भनेपछि नेपाल पनि पाकिस्तान यतातिर यति बढिया छ कि भनेर साध्यै छैन। डायबिटिज बढिया छ, यो डायबिटिज हार्ट एट्याक हुने नै धेरै कारणले हुन्छ कि।
हार्ट एट्याक एउटा सिम्टम
अब चुरोट खाने भयो, मोटले हुन्छ, त्यो कोलेस्ट्रोल बढ्ता भयो हुन्छ, डायबिटिज भयो, हाइपर टेन्सन हुन्छ, अनि धानमा फ्यामिली हिस्ट्री हुन्छ कि यिनीहरू भएपछि धेरै सम्भावना हुन्छ। अब हिन्दुस्तान हाम्रो यस्तो अहिले ठाउँमा अब 10-15 वर्ष अगाडि नै यो व्यथा धेरै नराम्रो हुन्छ, जहाँ कि अस्ट्रेलिया बेलायत त्यो चाहिँ नै भनौँ न 60 वर्ष 55-60 वर्ष हुने कुरा हामी चाहिँ 40-45 वर्षमै हुन्छ एकदम।
यङ एजमै भनौँ, उहाँहरूको कम्पेरिजनमा हेर्ने हो भने।
त्यो भनेपछि झन् नोक्सान पऱ्यो, किनभने यो यङ एजमा त यिनीहरूले त अब त काम पनि गर्न सकेनन्, जान पनि हेर्न सकेनन् है कि। त्यसलाई कसरी गरेर भने म अस्ति 2 महिना भयो WHO पनि गएँ जिनिभामा यसको कुरा गर्न, किनभने यो हामीले यो न्युट्रिसनको मात्रै कुरा गरेर भएन, किनभने यो मुटुको रोग पनि यो त धेरै ठुलो कुरा छ र यसलाई पनि हामीले कन्टेन गर्नुपर्छ भनेर म त्यसै छलफलमा हाम्रो अरू प्रोजेक्ट पनि त्यसमा मिलाउँदैछौँ।
न्युट्रिसनको कारणले मात्रै होइन भनेर भन्नुभयो, के के कारणले गर्दाखेरि चाहिँ मुटु रोग हुन्छ? अझ स्पेसिफिक रूपमा भन्ने हो भने धेरै प्रकारहरू मध्येको एउटा प्रकार हार्ट एट्याक पनि हो र नेपाल जस्तो देशमा अझ बढी देखिएको छ भनेर।
मैले भनेँ नि हाम्रो त्यो अहिले मैले भने अब चुरोट खाने पनि नेपालमा कति छ कि, अब यहाँ जहाँ जानुहोस् चुरोट सुँगिन्छ, अब अस्ट्रेलिया जानुहोस् चुरोट सुँगिँदैन, कतै पनि सुँगिँदैन। मान्छेले चुरोट खायो भनेको कतै कतै देखिएला है कि, एउटा त्यो।
आहा।
दोस्रो हाम्रो खानेकुरा पनि हामी धेरै कार्बोहाइड्रेट, यो भात धेरै, अब बिहानभरि होइन दुःख कस्तो दुःख पनि त पऱ्यो नि त, बिहान फेरि पकाऊ सब कुरा गरेर तेलमा केही तार वर त्यो गरेर झन्झट भएन है कि, फेरि बेलुका फेरि अर्को छाक त्यसरी पकाऊ, फेरि खाजा साजा गर्दा गर्दा हामी त खाएको खाइछौँ है कि, त्यसलाई अलिकति पनि मिलाउनु पऱ्यो है कि।
आहा।
र
तर जेनरली बाहिरको खानाभन्दा घरको खाना चाहिँ हेल्दी हुन्छ भनेर भनिन्छ होइन?
घर खाना पक्कै हेल्दी हुन्छ हेर्नुहोस्, त्यसलाई मिलाएर खालि मिलाएर हाम्रो खानेकुरा ठिक छ, खालि मिलाएर अलिकति मिलाएर खानु पऱ्यो।
तर
अनि हाम्रो चिनी धेरै खाइन्छ, त्यो तेलभन्दा चिनी द्याट्स त्यो चाहिँ एकदम खराबी है। अब तपाईँले अघि भन्नुभयो 3 कप खाइसकेँ भन्नुभयो कि, तपाईँले दिनको 10 कप खानुभयो त्यसमा त 20 चम्चा त चिनी गयो गयो कि,
एकदमै हो। मुटु रोगको लागि मान्छे चाहिँ कन्सियस आफै नै हुनु पर्यो। यस्तो चाहिँ यो डायटमा अलिकति कन्ट्रोल गर्यो भने
आफै हुनु पऱ्यो। अनि अर्को कुरा चाहिँ नि डायट र अर्को कुरा चाहिँ नि एक्सर्साइज गर्नु पऱ्यो, चुरोट खानु भएन, एक्सर्साइज गर्नु पऱ्यो। त्यसो त हाम्रो नेपालमा धेरैले त त्यो कामकै निम्ति आफ्नो जिन्दगीमा त्यो एक्सर्साइज भइरहन्छ है,
वर्क स्ट्रेस त्यस्तै गरेर चाहिँ एङ्जाइटीहरूको कारणले गर्दाखेरि पनि मुटु रोग बल्झिन सक्छ, हार्ट एट्याक हुन्छ भनेर भनिन्छ नि, त्यो कतिसम्मको सही हुन आउँछ?
त्यसमा छ माने अरू कुरा पनि छन्, अरू फ्याक्टरहरू पनि छन् भने त्यहाँ त्यो स्ट्रेसले चाहिँ नि अलिकति बढी पनि हुन्छ। तर अनि मुटुको रोग भइसकेकालाई चाहिँ अलिकति स्ट्रेस कम गर्नु जाति।
आहा। मुटु रोगको बारेमा नि कतिको कन्सियस पाउनु भएको छ, कतिको अवेर पाउनु भएको छ नेपाली समाज?
मैले खै म पत्रिका सत्रिका पल्टाउँदा उस्तो धेरै केही देख्दिनँ, तर हाम्रो यति धेरै कुराहरू गइरहेछन् कि त्यसमा मात्रै फोकस दिएर भएन। बेला बेलामा मेरो विचारमा त्यो भइरहन्छ, काठमाडौँमा त भइरहन्छ, बाहिर कुनै है कुनै बाहिर उस्तो धेरै छैन क्यारे। हामीले त्यो पनि बाहिर पनि बुझाउनु पर्यो।
तर धेरै थोक छन् बुझाउनु पर्ने स्वास्थ्यको निम्ति हो कि। हामीले अब भनौँ न कार्डियोलोजी र कार्डियोथोरासिक सर्जिकल यो चिकित्सा सर्भिसहरू काठमाडौँ बाहिर पनि लैजानु पऱ्यो कि। कतिले त पाएकै छैन, त्यो उनीहरू त्यो भएपछि त बिचराहरू मर्ने मात्रै बाँकी हुन्छ कि। अब के गर्ने, त्यस्तो हुन नपर्ने।
त्यसमा चाहिँ
हाम्रो 26 कति लाख भने करोड जनसङ्ख्या भएपछि त्यस्तो हुन नपर्ने हो नि त।
मुटु रोग छ भनेर लक्षणहरू के के हुनसक्छ डाक्टर साहब?
माने मुटु रोग
मुटु रोग कसैलाई छ, इन्डिभिजुअललाई चाहिँ छ भनेदेखि, किनभने मुटु रोगको त धेरै प्रकारहरू हुन्छ होइन, हार्ट एट्याक मात्र त होइन, प्रकारहरू चाहिँ के के छ?
छ धेरै। पहिलो त आफ्नो लाइफस्टाइल चेन्ज गर्नु पऱ्यो, लाइफस्टाइल, डायट यो सब चेन्ज गर्नु पहिला।
आहा
अनि त्यसपछि आजकल धेरै औषधिहरू छन्, यति औषधि छन् कि हार्ट फेलियर भइसकेको पनि आजकल चाँडै नै त्यो ट्रान्सप्लान्ट गर्न आइपुग्दैन, उनीहरूलाई त्यसरी नै राखिरहन सकिन्छ कैयौँ वर्ष लाग्यो कि।
आहा
अनि त्यसपछि त्यो औषधिले पनि टुङ्गिएन भने चाहिँ अनि त्यसपछि अब म कहाँ आउँछु, अब त्यसपछि चाहिँ नि अपरेसन गर्नु पर्यो कि चाहिँ केही पनि गर्न सकिँदैन र औषधिले गर्दा गर्दै उनीहरू मर्ने हुन्छन्।
आहा
अपरेसन पनि धेरै किसिमका हुन्छन्, मामुली अपरेसन हुन्छ, त्यो तपाईँले सुन्नुभयो होला, बाइपास सुन्नुभयो होला, भ्याल्भ चेन्ज गर्नुभयो होला, त्यसपछि भएन भने चाहिँ नि अब ट्रान्सप्लान्ट गर्नु पऱ्यो कि आर्टिफिसियल मुटु हाल्नु पऱ्यो। अब त्यो पनि हाल्ने हाम्रो व्यवस्थामा त्यो धेरै महँगो हुन्छ, अनि स्टेप बिस्तार बिस्तार लैजानु पर्छ।
आहा। ती त रह्यो अब रोग लागिसकेपछि उपचार गर्नको लागि होइन, रोग नलाग्दै उपचार गर्नको लागि तपाईँले अघि भने जस्तै खानपानमा अलिकति ध्यान दिने, स्ट्रेस कम लिने भनेर भन्नुभयो होइन।
त्यही त, त्यही त।
यदि लक्षणहरूको बारेमा बताउनु पर्यो भने होइन, के के कारणले कस्तो कस्तो सिम्टमहरू देखाउँछ त मुटु रोग हुँदाखेरि भन्दाखेरि त्यतातिर चाहिँ के के बताउन सकिन्छ डाक्टर साहब?
ए हेर्नु, धेरै जसोलाई चाहिँ नि भनौँ न यो मैले अहिले भनेको त्यो हार्ट एट्याक हुने मुटु रोग भनौँ न, किनभने धेरै किसिमको हुन्छ मुटु रोग, त्यो हार्ट एट्याकको कुरा गरौँ, त्यो किन हुन्छ मैले भनिहालेँ कि। अब त्यसको सिम्टम के हुन्छ, तपाईँलाई हिँड्दाखेरि अलिकति स्वाफा स्वाफा सास फेर्न गाह्रो होला, छातीमा दुख्ने हुन्छ कि, धेरैले चाहिँ नि ए यो चाहिँ पेटैले दुख्या हो भनेर ठान्छन्, तर आखिरी छातीको कुरा आउँछ कि।
आहा
अब कसैको डायबिटिज छ भने त्यो उनीहरूको नसुन्ने पनि हुन्छ, त्यो थाहा नै हुँदैन र एकैचोटि हार्ट एट्याकमा पनि हुनसक्छ उनीहरूलाई कि।
आहा
भनेपछि सिम्टम हुन्छन् धेरैलाई, तर धेरैले चाहिँ नि त्यो मुटु नै हो भन्ने थाहा पनि हुँदैन। कहिले कहिले चाहिँ नि उनीहरू चाहिँ भए चाहिँ ए ठिकै हुन्छ, अलिकति हिँडेर रोक्छु ठिकै हुन्छ जान्छ भनेर डाक्टर कहाँ पनि जाँदैन।
आहा
अब काठमाडौँमा त उत्तिखेर डाक्टर गए पनि पाइन्छ होइन, गाउँमा त के गर्ने?
पोसिबल होला, तर गाउँमा के गर्ने त? तुरुन्त तुरुन्त यदि फर्स्ट एड भन्ने कुरा हुन्छ सबै उसमा होइन, त्यो हार्ट एट्याक भएको अथवा चाहिँ त्यस्तो कुनै थाहा पायो भनेदेखि के के हुनसक्छ, फर्स्टमा के गर्न सकिन्छ?
हो त्यो सजिलो छ हेर्नु, त्यसलाई रिससिटेसन भन्छन् अघि।
आहा
त्यसो भएर अब अस्ट्रेलिया जस्तो ठाउँमा पनि एउटा खुब धनी मान्छे थियो, प्याकर भन्ने थियो, उसलाई हार्ट एट्याक भएर उसलाई चाहिँ बचाएको यो डिफिब्रिलेटर गरेर, हामीले फिल्ममा देखिन्छ नि त्यो बिजुली हालेर कि, अब त्यसो गरेर उसले त्यसरी
आहा हा। कुनै औषधिहरू त्यस्तो राखिराख्ने, क्यारी गर्न सक्ने कुनै त्यस्तो छ?
औषधि भन्दा पनि त्यो डिफिब्रिलेटर चाहिन्छ है।
त्यो चाहिँ फर्स्ट एड, त्यो चाहिँ जसले पनि गर्न सक्यो।
त्यसो भएर त्यो जसले पनि दुईवटा कुरा आयो। अब जस्तै उसले के गर्यो, उसले चाहिँ अस्ट्रेलियाभरि एयरपोर्टमा सेयरपोर्टमा स्टेसनमा उसले त्यो किनिदियो कि।
आहा।
अब त्यस्तै हामीले ठाउँ ठाउँमा यो डिफिब्रिलेटर राख्नु पऱ्यो। डिफिब्रिलेटर मात्रै होइन, त्यो सँगै मान्छेहरूलाई सिकाउनु पऱ्यो रिससिटेसन कसरी गर्ने हो। त्यो एकदम बेसिक रिससिटेसन, फर्स्ट एड
के गर्न सकिन्छ एउटा इन्डिभिजुअलले के गर्न सकिन्छ अन्त्यमा जाँदा जाँदै छोटो रूपमा?
एउटा इन्डिभिजुअलले पहिलो कुरा त कसैलाई गुहार्न पऱ्यो, अरूहरूलाई गुहार्न पऱ्यो, यसो यसो भएर चाहिँ एम्बुलेन्स बोलाऊ, डाक्टरलाई बोलाऊ भन्नु पऱ्यो, र सास फेरेको छैन भने सास दिनु पऱ्यो होइन, मुखमा सास दिनु पऱ्यो, र पल्स छैन भने चाहिँ नि यहाँ छातीमा थिच्नु पऱ्यो।
आहा।
अब त्यो चाहिँ कसरी गर्ने,
एस्पिरिनले पनि हेल्प गर्छ भनेर भनिन्छ नि,
एस्पिरिनले हेल्प गर्छ। त्यो मुट हार्ट एट्याक भएको छ, अब त्यो बेहोस भएको मान्छेलाई एस्पिरिन दिनु गाह्रो हुन्छ कि, तर चलन के छ भने त्यो रिसर्च भइसकेपछि चाहिँ एस्पिरिन दिने बानी छ, त्यो सकेसम्म चाँडै र त्यसलाई एस्पिरिन दिएर सकेसम्म चाँडै नै कार्डियोलोजी सेन्टरमा लैजानु पर्यो।
पोसिबल छैन। हा हा हा। हजुर, हा हा। हजुर डाक्टर साहब, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हजुर हस्। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।